आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। प्रतिनिधि सभाको निर्वाचनका लागि मतदान गर्न अब एक हप्ताको समय मात्रै बाँकी छ। दलहरू चुनावी एजेन्डा सहित मतदाताको घर दैलो अभियानमा सक्रिय छन्। केही राजनीतिक दलहरू विभिन्न किसिमका आमसभा, कोटसभा लगायतका मतदातालाई आफ्ना एजेन्डा सुनाउने त्यस्ता किसिमका राजनीतिक गतिविधिमा पनि सक्रिय छन्। तर निर्वाचनको सम्मुखमा राजनीतिक दलहरूमा एउटा पार्टी छोडेर अर्को पार्टीमा जाने त्यो असन्तुष्टि र त्यो एउटा गतिविधि विगतदेखि वर्तमानसम्म हुँदै आएका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा जसरी भइरहेको छ त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गर्नका लागि विभिन्न जिल्ला, नगर, गाउँ, टोलमा महत्त्वपूर्ण भूमिका खेलेका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टी विभिन्न कारणले छोडेका धेरै उदाहरणहरू पनि देखिएका छन्। त्यसो त यस्ता किसिमका गतिविधि अरू पार्टीमा नभएका होइनन्, भएकै छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी जसको चर्चा चुनावी बजारमा जुन मात्रामा छ त्यसका बीच पनि पार्टी छोड्नुपर्ने अवस्था किन आयो? राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नुभएका एकजना नेता, बागमती प्रदेशका उपसभापति समेत रहिसक्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दिनेश हुमागाईं, जो भर्खरै मात्र नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको छ, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनका क्रममा गरेका बाचा, आन्तरिक लोकतन्त्र र पारदर्शिताका सवालमा उठेको नैतिक प्रश्न र नेतृत्वको स्वेच्छाचारिताका विषयलाई उठाउँदै उहाँले रास्वपा छोड्नु भएको छ। आज हामी उहाँसँग रास्वपा छोड्नुको कारण, रास्वपाको उभारका बीच तपाईँ किन नेपाली कांग्रेसमा प्रवेश गर्नुभयो लगायतका विषयसँग सम्बन्धित रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई हुमागाईं सर स्वागत छ।
हजुर नमस्कार। हजुर,
तपाईँले उम्मेद्वारहरूमाथि विभेद भएको, आर्थिक अपचलन भएको आरोप लगाएर राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नुभयो। यो आरोपहरू जुन तपाईँले 7वटा बुँदामा लेख्नु भएको छ, ती आरोपहरू तपाईँले टिकट नपाएपछि लगाइएका आरोपहरू हुन् या तपाईँले टिकट पाए पनि तपाईँ यी आरोपहरू लगाउनुहुन्थ्यो?
यो जुन अहिलेको कुराहरू उठिराखेको छ, समस्त नेपाली जनता, तपाईँको AP1 हेर्ने दर्शक र जो जो नेपाली जनताहरू चाहिँ यही देशभित्र रहनुभएको छ, विदेशमा रहनुभएको छ, हैन, युरोप, अस्ट्रेलिया, खाडी मुलुक, कोरिया, जापान लगायतका देशहरूमा जुन नेपालीहरू धेरै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, समस्तलाई के आग्रह गर्न चाहन्छु भने यो म राष्ट्रिय स्वतन्त्र पार्टीमा म दिनेश हुमागाईं सुरुवातीदेखि नै लागेको व्यक्ति हो। रास्वपा स्थापना हुँदै गर्दाखेरि यो पार्टीलाई माथि ल्याउनका लागि यो भित्रको विधि विधान बनाउने सिलसिलामा र गत निर्वाचन है, योभन्दा अगाडिको निर्वाचन 79मा म काभ्रे क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको प्रत्याशीको रूपमा थिएँ र राम्रै मत लिएर आएँ, दसौँ हजार मत
79मा प्रत्याशी हुनुहुन्थ्यो। करिब करिब तपाईँले 10,573 मत प्राप्त गर्नुभएको थियो।
जनताले त्यो विश्वास गरेका थिए। त्यो बेलामा हामी केही व्यक्तिहरू दुई चारजना मान्छे लिएर मनोनयन गर्न जानुपर्ने अवस्था थियो। पार्टीको न सङ्गठन थियो, न तपाईँको चाहिँ कार्यालय थियो, न केही थियो। हामीले त्यहाँ गएर ती चिजहरू चाहिँ स्थापना गरेर जनतासँग जोडिएर हार गुहार मागेर अरू पार्टीहरूभन्दा हामी भिन्न हौँ, यो पार्टीमा चाहिँ ट्रान्सप्यारेन्सी छ, यो पार्टीले खल्तीबाट टिकट दिँदैन, यो पार्टी जनताको जुन चाहिँ अहिलेको समस्या छ है, त्यो तत्कालीन अवस्थादेखि अहिलेसम्मको समस्या छ, त्यसलाई समाधान गर्नको लागि उपयुक्त पार्टी यो हो र यसले तल्लो लेभलका आफ्ना सदस्यहरूले चुनिएका व्यक्तिहरूलाई तपाईँहरूमाझ खडा गर्दछ भनेर हामी जनताका बिचमा गयौँ र जनताले जित्दैन भन्दै गर्दाखेरि पनि हामीलाई दसौँ हजार मत दिएर एउटा विश्वास जगाउनु भयो, किनकि त्यहाँ चाहिँ जरा चाहिँ अथवा चाहिँ बिरुवा रोप्ने काम गर्नुभएको थियो। र त्यसपछि म बागमती प्रदेशको उपसभापति भएँ। प्रदेशभित्रका सङ्गठन विस्तार गर्ने सिलसिलामा यो 13वटा जिल्लाको तपाईँको चाहिँ नि 33वटा निर्वाचन क्षेत्र जुन छ बागमती प्रदेशभित्र धेरै ठाउँमा हामी पुग्यौँ। म व्यक्तिगत रूपमा आफ्नै खर्चमा आफ्नै समय निकालेर आफ्नै गाडी घोडा प्रयोग गरेर हामी गयो। पार्टीले केही दिने होइन, सँगसँगै पार्टीलाई लेभी पनि हामीले तिरिराख्यौँ है। हामी त खट्यौँ, घर व्यवहार पनि छुट्यायौँ, पेसा व्यवसाय छुट्यायौँ। कतिपय ठाउँमा म आफै व्यवसायी भएको कारणले घाटा पनि भयो होइन आफ्नो व्यवसायतिर, र ती व्यवसायहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि कतिलाई चाहिँ अरूलाई ह्यान्डओभर गरेर होइन, कतिलाई क्विट गरेर हामी अगाडि लाग्यौँ र हामीले धेरै दुःख गऱ्यौँ। म लगायतका धेरै साथीहरूले दुःख पनि गर्नुभयो। र पार्टीभित्र चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएदेखि हाम्रो स्पष्ट त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको हेर्नुभयो भने हुन्छ, विधानमै लेखिएको छ कि आम निर्वाचन 79को आम निर्वाचन भएको मङ्सिर 4 गते निर्वाचन भयो, त्यसको एक वर्षभित्रमा केन्द्रीय महाधिवेशन गर्ने र तल्लो लेभलका पार्टी सदस्यहरूले केन्द्रीय नेतृत्व चुन्नुहुन्छ भनेर लेखेको थियो र स्पष्ट थियो। अब त्यो निर्वाचनमा हामी जस्ता गाउँकाले धेरै दुःख गऱ्यौँ। दुर्गम हो नि त काभ्रे पनि धेरै ठुलो निर्वाचन क्षेत्र छ, 66वटा वडा 79वटा मतदान केन्द्रमा जानुपर्छ। यस्ता पहाडी जिल्लाहरूमा एकदमै दुर्गम अथवा एकदमै गाह्रो ठाउँहरूमा रास्वपाले विजय प्राप्त गर्न कठिनै थियो, हाल पनि कठिनै छ होइन। सहरी इलाकामा काठमाडौँ, ललितपुर र चितवनमा जुन परिणाम आएर समानुपातिक मेरै निर्वाचन क्षेत्रबाट मैले 17-18 हजार चाहिँ मत त्यहाँ दिएको थिएँ है। यो प्रत्यक्षमा कम आए पनि होइन, म तपाईँ होइन, म यही एकदम एकदम प्लिज म अघिको लागि कम्प्लिट गर्न चाहन्छु।
यो तपाईँको विगत भयो, यो विगत भयो। अब हामी वर्तमानमा आउँ।
र यसरी गरिएपछि पार्टी सरकारमा गयो, हामीले जनताले नजानु भने हामीले आवाज उठाएको, सरकारमा जानु हुँदैन, जनताको चाहिँ नि प्रतिनिधित्व जनताको यो खालको चाहिँ ऊ नै छैन, हामीलाई भोटै सरकारमा जान दिएको होइन भन्दाखेरि पनि नेतृत्वले सुनेन, सरकारमा जान हतार भयो। त्यसपछिका गतिविधिहरू तपाईँहरूले देख्नुभयो, फेरि फिर्ता भयो, फेरि गयो, फेरि केपी ओलीलाई नै पार्टी कार्यालयमा लगेर घन्टी बजाउन लाग्यो, घन्टा बजाउन लाग्यो, पार्टीको चाहिँ स्थापना दिवसमा उद्घाटन गर्न लाग्यो र पछि फेरि केपी ओली चाहिँ यस्तो यस्तो भनेर आयो। यसमा हामीले निरन्तर पार्टी नेतृत्वलाई सजग बनाउने प्रयत्न गरौँ, तर पार्टी नेतृत्वले सुन्ने प्रयत्न गरेन। पार्टी नेतृत्व चाहिँ आफ्नै एउटा चाहिँ नि उसमा प्राइभेट कम्पनी जस्तो हुँदै गयो यो पार्टी नेतृत्व। र अहिले पछिल्लो कन्डिसनमा जुन अघि हजुरले प्रश्न गर्नुभएको छ, यसमा चाहिँ नि के भयो भन्दाखेरि चाहिँ हाम्रो प्राइमेरी हुने, हाम्रो त प्राइमेरी हुने भनेर लेखेको छ होइन, ती कुराहरू भएन।
प्राइमेरी इलेक्सन कुरा गर्नुभयो, तपाईँहरूले पैसा पनि उठाउनु भयो।
पैसा मजाले त्यो हाम्रो क्युआरबाट धेरै साथीहरू यहाँ चाहिँ हजारौँ साथीहरूले 25,000को दरले पैसा बुझाए, न प्राइमेरी इलेक्सन भयो होइन।
तपाईँ त बागमती प्रदेशको उपसभापति भएको हुनाले कति जति पैसा उठेको होला के अनुमान छ?
अब यसमा करोडौँ 2-4 करोड चाहिँ यो प्राइमेरीबाटै प्रत्यक्षबाटै उठेको छ होइन, समानुपातिबाट त्यस्तै उठेको छ होइन। अब यो चाहिँ नि गर्ने भनेर रास्वपा त ढाका कुमारको केस आउन्जेलसम्म एकदम एक्सिलेन्ट, म सबै चिज त्याग गरेर रास्वपै बन्छु भन्थेँ होइन होइन, त्यो बेलासम्म उहाँको गल्ती देखिया थियो र त्यो जुन 72 घन्टाभित्र जुन थियो नि त्यहाँसम्म ठिक थियो।
त्यही कारणले गर्दा उनलाई निष्कासन समेत गरियो होइन ढाका कुमारलाई। भन्न खोजेको जुन पारदर्शिताको विषय उठाएर ढाका कुमारलाई पार्टीबाट निकालियो, अहिले तपाईँ लगाउनु हुनुहुन्छ कि पार्टीको स्थिति पनि ढाका कुमारकै जस्तो भयो भन्ने तपाईँको आरोप होइन?
हो एकदम एकदम यो क्लियर छ। म बहस गर्न तयार छु, आँखा जुधाएर कुरा गर्न तयार छु नेतृत्वसँग।
पोइन्ट आउट गर्नुहोस् त, के के कस्तो कस्तो
जस्तो कि तपाईँको लिन त पाइएन नि, प्रत्यक्ष उम्मेदवार हुनेबाट प्राइमरी इलेक्सन गर्ने, त्यो चाहिँ हाम्रो अरू अरू प्रक्रियाहरू गर्ने, खाका प्रस्तुत गर्ने, तपाईँको चाहिँ नि इन्टरभ्यूहरूको सामना गर्ने। म प्रदेशको उपसभापति भएकोले मैले एक्स्ट्रा पोइन्ट पनि पाउँथेँ जुन लेखिएको एक हिसाबको ठिक थियो होइन, भनौँ न चयन गर्दाखेरि लोकसेवा भन्दाखेरि पनि म उम्मेदवार भएकोले एक्स्ट्रा पाउँथेँ।
एक किसिमको लोकसेवा आयोग नै दिनु पर्यो होइन?
मेरो निर्वाचन क्षेत्रको मेरो मात्र कुरा होइन, यहाँ कहाँ कहाँ चाहिँ तपाईँको धेरै ठाउँमा गल्ती के भएको छ भने तपाईँको यो सिन्धुपाल्चोकमा त्यस्तै छ, मकवानपुरमा त्यस्तै छ, नुवाकोटमा त्यस्तै छ, तराईका जिल्लामा त्यस्तै छ, तपाईँले सुदूरपश्चिमहरूमा हेर्नुभयो भने त्यस्तै छ। मैले भन्न खोजेको सबै चिज चाहिँ नि उसमा विधानमा लेख्ने सबै भन्ने, तर व्यवहारमा कार्यान्वयन नगर्ने नेतृत्वले भोलि राज्यलाई सही ट्र्याकमा लान्छ। अहिले हामीमाथि नै आफ्नै साथीहरूमाथि धोकाधडी गर्नेहरूले देशका जनताहरूलाई धोकाधडी गर्दैनन् भन्ने के ग्यारेन्टी भन्ने हिसाबले चाहिँ हामीले यो निर्णय गर्नु।
अब दिनेश सर, तपाईँको काभ्रे 2 होइन, काभ्रे 2मा जसलाई टिकट दिइयो,
हजुर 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 हजुर
तपाईँ प्रमुख दाबीदार तपाईँ हुनुहुन्थ्यो।
हजुर हो
79को निर्वाचनमा तपाईँले पाएको मत र तपाईँले गरेको दाबी अनुसार सायद पार्टीको सङ्गठनको कुरा पनि त्यो थियो होला, जसलाई टिकट दिइयो त्यसपछि तपाईँ चाहिँ विक्षिप्त हुनुभएको कि के?
हजुर हो। होइन, यस्तो छ, पार्टीका पछिल्ला गतिविधिहरू हेर्दा म 1-1.5 वर्ष अगाडिदेखि नै त्यति चित्त चाहिँ बुझेको थिएन। हेर्नुहोस्, यो साथीहरूलाई तपाईँहरूले सोध्नु भए पनि हुन्छ होइन। अनि भने होइन होइन तपाईँको मिडियामा आएर चाहिँ भनेको थिइनँ, एपी1मा आएर चाहिँ भनेको थिइनँ, अरू मिडियाहरूमा मैले भयङ्करै त्यो पार्टीभित्रै रहेर त त्यो भन्नु पनि अलिकति त्यति पार्टीमै सङ्घर्ष गर्ने भन्ने हुन्थ्यो नि त।
भन्नुभएको थियो यो कुरा कतै तपाईँले कि अहिले आज मात्रै भन्दै हुनुहुन्छ या यो बिचमा मात्रै भन्दै हुनुहुन्छ तपाईँ?
त्यो कुरो चाहिँ पार्टीभित्र चाहिँ हामीले धेरै अरू अरू साथीले पनि भन्नुभएको थियो, गर्नुभएको थियो। र म आफै पनि वैकल्पिक राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ भन्ने चाहिँ वकालत गर्थेँ। तर पछिल्लो कन्डिसन के भइदियो भने जसरी बालेनजी मिल्नुभयो, सुरुमा त कुलमानजी पनि मिल्नुभयो होइन, पछि कुलमानजी नचाहिने जस्तो देखेर कुलमानजी आउट हुनुभयो भनौँ अथवा के भयो त्यो तपाईँहरू मिडियाले पनि खोतल्नु होला। बालेनजी मिलिसकेपछि कुरो के भइदियो भने बालेनजीको ब्रान्ड जुन थियो अहिले पनि त्यही हो, राजसभाको यो उभार आएको त बालेनजीको नाम जोडेर नै हो, क्लियर छ नि त होइन, क्लियर छ।
बालेन त्यो भनिँदैछ त्यो
जोडिएपछि नेतृत्वमा एउटा उन्माद आयो, हामीले जे पनि गरे हुन्छ, हामीले जसलाई जहाँ जहाँ टिकट दिने हुन्छ, हामीले 1-2 मिनट ती साथीहरू दुःख गरेर साथीसँग बस्नु पनि पर्दैन होइन। प्राइभेट कम्पनी हुन्छ नि, प्राइभेट कम्पनीमा पनि नियम होला होइन, कसैलाई केही गर्नु पर्यो भने त त्यहाँ त ट्रेड युनियनको अथवा चाहिँ भनौँ तपाईँको जी फन्डहरूको यिनीहरूको त कुरा सुन्नुपर्ने होला नि त होइन। केही नगरिकन म क्लियरली दावाका साथ भन्छु, धेरै धेरै साथीहरूलाई म्यासाकर गर्ने काम भयो। यो कस्तो हुँदो रहेछ भने जोशी सर, फेरि यो तपाईँले जुन चिज तपाईँको निर्विकल्प तपाईँको जस्तो देखिन्छ, तपाईँले तयारी गर्नुभएको छ, तपाईँले आफ्नो आफन्तलाई भन्नुभएको छ, आफूसँग पछि लागेका मतदाताहरूलाई भन्नुभएको छ, आर्थिक रूपमा त निर्वाचनमा त खर्च हुन्छ, खर्च वर्चको व्यवस्थापन गर्नुभएको छ र छनौट समिति बनेको थियो, छनौट समितिबाट सिङ्गल सिफारिस फलानु फलानु व्यक्तिको हुन्छ भनेपछि त ऊ त पूर्ण रूपमा तयार गरेर जाने पनि ट्याक्क नआउँदाखेरि चाहिँ यति पीडा हुँदो रहेछ त्यो साथीहरूलाई, यति पीडा कि उसको साथीभाइमा पनि
त्यो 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 पीडा भोग्ने मध्येको तपाईँ पनि पर्नुभयो होइन?
एकदम एकदम त्यो पीडित मध्येको एउटा म,
तपाईँलाई के भनेर टिकट दिइएन त्यसो भने?
I don't know, यो विषयमा कुनै कुराकानी भएन, केही भएन।
बिचमा तपाईँहरूले छलफल त गर्न खोज्नु भयो होला नि त पार्टी नेतृत्वसँग या पार्टीको त्यो संरचनासँग, किन मैले टिकट पाइनँ?
पार्टी त्यो खालको ए नो नो
विगत 79मा मैले यति मत पाएको थिएँ जतिखेर पार्टीको सङ्गठन थिएन, त्यो बिचमा पार्टी सङ्गठन बनाउनको लागि बागमती प्रदेशका 33वटा जिल्लामा गएँ, आफ्नो साधन स्रोत खर्च गरेँ, गाडी घोडा खर्च गरेँ, व्यवसायमा घाटा खाएँ भनेर तपाईँले अहिले भनिरहँदाखेरि पक्कै पनि तपाईँले टिकट नपाइसकेपछि त घन्टीघर त तपाईँ पुग्नुभयो होला, घन्टीघर नपुगे पनि नेतृत्व कहाँ त पुग्नुभयो होला, उहाँहरूबाट तपाईँले जवाफ चाहिँ के पाउनुभयो?
बौद्धिकतादेखि सबै। अब त्यसको केही दिन अगाडिसम्म तपाईँ नै हो अथवा तपाईँहरू यो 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 क्राइटेरिया पुरा गरे मान्छे तपाईँहरू निर्विकल्प भन्ने जस्तो कुरा माथिको नेतृत्वबाट सुनियो। यो के लाग्छ भने अब ठ्याक्कै 100मा 100 त हुँदैन, प्रमाणै तपाईँको चाहिँ लिखित सुन्नु होइन, सुन्नु होइन होइन तपाईँको प्रश्न छ, मैले भन्छु टिकट एउटा पाटो भयो होइन।
तपाईँसँग त्यो सूचना नहोला भनेर कसरी विश्वास गर्न सकिन्छ? जो प्रत्याशी छ टिकटका लागि
4 गते बालेनजी महानगरको मेयरबाट राजीनामा दिएर स्वतन्त्र पार्टी कार्यालयमा जाने भने त्योभन्दा अगाडि त यहीँ ललितपुरको कुमण्डलतिरबाट उहाँको एउटा चाहिँ चलिराखेको थियो कुमार बेन भन्नेको कुरोबाट होइन।
अहिले पनि उहाँ त्यहाँबाटै सक्रिय हुनुहुन्छ,
अब त्यो पछि के भइदियो, 5 गतेलाई जनकपुरमा कार्यक्रम राखियो, आमसभा राखियो होइन, बालेनजीको त्यहीँबाट भन्ने भयो होइन। अब रह्यो कस्तो कि 4 गते बेलुका यो पुरानो राजनीतिक दलमा भन्दा नि यति तपाईँको चाहिँ नि विकृत रूपमा टिकट वितरण भयो, राति 2 बजीसम्म पार्टी कार्यालयमा बसेको छु होइन।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो, वनस्थलीमै हुनुहुन्छ तपाईँ।
ती हाना ताप तपाईँको चाहिँ नि कसलाई दिने के गर्ने हेर्नुहोस्। अनि के गरियो भने 11 बजेतिर पार्टी सभापति, पार्टी उपसभापति लगायत सबै जनकपुर जाने रे भनेर गयो। उहीँ जनकपुरबाट चाहिँ टिकट आउने रे भने, म त बागमती प्रदेशको नजिकै प्रदेश हो, सुरुमा कर्णालीको दियो होइन, सुदूरपश्चिमको मिलाउँदै गयो है। अनि पछि चाहिँ नि तपाईँको उहाँहरू 11 बजी जानुभयो, कता हेटौँडा बसेर कता बसेर भोलिपल्ट जनकपुर जानुभयो भन्ने सुनियो। अब जनकपुरबाट भोलि आउने भने पर्सिपल्ट मनोनयन गर्नु छ होइन। अब त्यहाँ यस्तो गरी यो भयो कि तपाईँको यो प्लानमै भएको थियो कि जस्तो लाग्छ कि हामीसँग छलफल गरेर यो कारणले यसले पायो, यसले पायो, यो जित्छ, जित्ने मान्छे उठाउनु पऱ्यो नि त होइन।
भने तपाईँ जनकपुरको आमसभामा पनि पुग्नु भएको छ।
सुन्नु, म गइनँ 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 गइनँ, त्यो दिनमा जाने कन्डिसनै भएन, यहीँ टिकट हुन्छ भनेर बसियो, के भोटर कार्डदेखि लिएर तपाईँको नागरिकता लिएर बसियो, त्यो बुझाउनु पर्ने हुन्थ्यो। त्यो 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 नभएपछि मसँग हिँडेका साथीहरू नै विक्षिप्त भए, कति साथीहरू रुवावासी भयो। यो कारण ममा मात्र होइन, धेरै जिल्लामा यो देख्नु भएको छ
तपाईँले नेतृत्वलाई या पार्टी सङ्गठनलाई के कुरामा चाहिँ चित्त बुझाउन सक्नु भएन भन्ने आजको तपाईँको आफ्नो मूल्याङ्कन हो?
होइन। यस्तो छ, म आफ्नो काम गर्दै गएँ, म यो गणेश प्रवृत्तिको विरोधी नै हो अहिले पनि, क्षमता हेरेर पार्टी त त्यही हिसाबले आएको हो होइन। म व्यक्तिगत भन्दा पनि म जस्ता धेरै साथीहरू छन् जस्तो सिन्धुपाल्चोक नै भने होइन, सुरुदेखि लागेका व्यक्तिहरूलाई नदिएर कहाँको एक मोबाइल पसलमा चल्नेहरूलाई चाहिँ यो के भयो भने नेतृत्वलाई क्लियरली भन्नुपर्छ, सबैलाई यो जानकारी दिनुपर्छ। माथिकोले जसलाई उठायो लौरो उठाएर जित्ने, घन्टी भनेपछि जनताले भोट हाल्छन् होइन। अनि त्यो व्यक्ति चाहिँ नि दाग लागेको व्यक्ति छ भने नि रास्वपाले उठाइदिएछ भने चाहिँ सबैले भोट हालिदिनु पर्ने होइन, भोट हालिदिनु पर्ने।
क्लिन हुन्छ।
त्यो व्यक्ति राजनीतिक कुनै गुणै छ भने त्यसलाई भोट हालिदिन्छन् होइन। अनि रास्वपाले घन्टी भनेर चाहिँ राखिदिने बित्तिकै सबैले आँखा चिम्लेर हाल्छन्। त्यही भएर त भनिरहेको छ नि चुपचाप फलानु छाप। म व्यक्तिगत रूपमा त्यसको एकदमै विरोधी हो। म त सबै चिज केलाएर हेर्नुपर्छ होइन, त्यो पार्टीलाई नि केलाएर हेर्नुपर्छ, त्यो पार्टीले विधि विधान मानेको छ कि छैन, देशको कानुन मानेको छ कि छैन, त्यो पार्टीले आफैभित्रको लोकतन्त्र चाहिँ मजबुत बनाएको छ कि छैन, आफ्नैलाई त्यो पार्टीले कतै छलछाम्पो गरेको छ कि छैन, आफ्ना मतदाताहरूप्रति उत्तरदायी छ कि छैन, एकाउन्टेबिलिटी जुन भन्छौँ त्यो छ कि छैन होइन। अनि त्यो पार्टीले खडा गरेका उम्मेदवारहरू भोलि पल्टुराम भएर अन्त जाने, विभिन्न आरोपहरूमा मुछिने, त्यहाँका जनताको चाहिँ आवाज न सुन्छन् कि सुन्दैनन्, त्यहीका स्थानीय जनताले चाहिँ सहज रूपमा तिनीहरूलाई भेट्न सक्छन् कि सक्दैनन्। अहिले त कति पिआर होल्डर कहाँको के पिआर मिलाएको, कहाँ विदेशबाट आएको, को टिकटक चलाएको, को गीत गाउन लागेको, को कताबाट अभियन्ता बनेको, दुई दिनसम्म टेलिभिजनको तपाईँ जस्तै टेलिभिजनमा ट्वार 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 कराइरहने, फलानुको विरोध गरिरहने, दुई दिनपछि टिकट ल्याइदिने, यो त what this होइन। जनताले बुझ्नुपर्छ, नेपाली जनता होइन।
तर तपाईँले भने जस्तो परिस्थिति त देखिँदैन होइन। देशभरि हिँड्दै गर्दाखेरि जुन उभार रास्वपाप्रति छ भन्ने एउटा विश्लेषण आइरहेको छ र त्यो मासले केही कुरा इङ्गित गरिरहेको छ, त्यसले लोभ चाहिँ जगाएको छैन कतै।
अब यस्तो भयो, म आफै पनि बालेनजीको सुरुमा फ्यानै थिएँ, केटो मेरो त कान्छो भाइको उमेरको हो होइन, म उहाँभन्दा 12-13 वर्ष जेठै छु, म 45 कटिसकेको मान्छे, उहाँ 35को हाराहारीको हुनुहुन्छ। अहिले पनि प्रधानमन्त्रीको क्यान्डिडेट टप्लाएर हिँडिरहनु भएको छ, गाडी कहाँ कहाँ हिर्काउनु पनि भएको जस्तो देख्छ, मुख छाड्नु भएको जस्तो पनि देख्छ कतै कता होइन। अब त्यो म्याच्योरिटी चाहिँ देखिँदैन मेरो भाइमा होइन, बालेनजीमा होइन। प्रधानमन्त्री हुने व्यक्तिले त सम्हालेर समेटेर जानुपर्छ नि त होइन। म त्यो चाहिँ म उहाँलाई सुझाव पनि दिन्छु, भाइलाई, भाइको नाताले भनेको है, उहाँको पहिलाको फ्यान पनि भएको नाताले भनेको होइन। उहाँले रुखमा बाँधेर चाहिँ के गराउँछु अनि गाड दिन्छु यो भन्नुहुन्छ, त्यो त अलिकति कानुन निर्माण गरेर समेटेर एउटा चाहिँ नियम कानुनभित्र रहेर चाहिँ काम गराउँछु, भोलि मेरो सरकार भयो भने, राजसभाको सरकार भयो भने, मेरो नेतृत्व भयो भने भन्नुपर्छ भन्छु उहाँलाई। उहाँमा मेच्योरिटीको कमी छ होइन। अब त्यो
तर उहाँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर हिजै पनि इटहरीमा तपाईँको पार्टीका सभापतिले समेत भनिसक्नुभयो, अरू पार्टीहरूलाई प्रतिपक्षका लागि तयारी गर, हामी त अब सत्ता 5 वर्ष चलाउँछौँ भन्नुभएको छ, तपाईँ फेरि फरक कुरा गर्दै हुनुहुन्छ।
अहिले मेरो पार्टी सभापति अब रहनु भएन, मेरो पार्टी सभापति आदरणीय गगन कुमार थापाज्यू हो। उहाँ मेरो विचार चाहिँ त्यही थियो होइन।
त्यो प्रसङ्गमा त आउँछु म।
होइन ठिक छ,
त हिजो तपाईँ जसबाट देश चल्छ, जसले देश बनाउँछ भन्ने तपाईँ लागेको थियो र तपाईँ रास्वपामा हुनुहुन्थ्यो, आज तपाईँ फरक परिस्थितिमा हुनुहुन्छ।
जसले होइन हामीले भन्ने हो, हो
यति चाँडै तपाईँ कसरी चाहिँ त्यो उलटफेर भयो?
चाँडै होइन, यो परिस्थिति यस्तै हुँदो रहेछ राजनीतिमा। तपाईँलाई म जोड्न चाहन्छु, तपाईँलाई याद छ कि छैन, यो जुन 51को मध्यावधिपछि है, 2051को मध्यावधिपछि 54मा होइन स्थानीय तहहरूको निर्वाचन भयो। वामदेव गौतमजी त्यो बेलामा चमाले सरकार भन्थ्यो, लोकेन्द्रबहादुर चन्दको नेतृत्वमा वामदेव गृह उप प्रधानमन्त्री भएर जानुभएको थियो।
भनेपछि वामदेव गौतमको मालेको जस्तै हालत हुन्छ भन्न खोज्नु भएको कि के?
त्यो सुन्नु, म होइन होइन हो एकदम एकदम म इङ्गित गर्न चाहन्छु जनतालाई, म हुनसक्छ भन्ने एउटा आकलन पनि मेरो छ। जसरी त्यो बेलामा वामदेव गौतम चाहिँ उपप्रधान गृह भएपछि धेरै ठाउँमा एमाले जित्यो, कङ्ग्रेसले धाँधली भयो भन्ने आरोप लगायो र एमाले फुटेर माले र एमाले भयो। वामदेव गौतम, साना प्रधान, सिबी मैनालीहरू एकातिर लागेर माले भयो।
त्यसपछि 56को निर्वाचन
अनि तारा चिन्ह उहाँको वामदेव गौतम मलाई याद छ होइन, तारा चिन्ह लिएर चाहिँ देशैभरि ताराले, नेपाली जनता साराले होइन, नेपाली पाराले भने जस्तो आयो, जताततै तारा, तपाईँले याद होला। अहिले जस्तो समानुपातिक थिएन, तारा ए एकदम ताराले सब जताततै जितिन्छ भन्ने थियो, तर एक सिट पनि जितेन त्यो बेलामा, तपाईँलाई याद छ है।
भनेपछि अहिले पनि रास्वपाको परिस्थिति अवस्था भोटका आधारमा त्यस्तो हुन्छ भने तपाईँको पुकारा कि पूर्वानुमान?
त्यो हुनसक्छ, सम्भावना छ, सम्भावना छ हुन ठ्याक्कै चाहिँ पुकारा नि नभन, पुकारा नि नभन, अनुमान एउटा। अर्को उहाँहरूले खडा गर्नुभएका उम्मेदवारहरू, जनतालाई म अहिले पनि भन्छु, तपाईँले मत दिने उम्मेदवारलाई हजारचोटि केलाएर हेर्नुहोस्, हिजो कहाँ थियो, के थियो, एजुकेसन के हो, ऊ के गर्छ, भोलि ऊ तपाईँहरूसँग हुन्छ कि हुँदैन, तपाईँहरूले दिएको मतले उसलाई भोलि भेट्न सकिन्छ कि सकिँदैन होइन, उसले चाहिँ यो विकास निर्माणका खाकाहरू संसदमा स्पष्ट रूपमा प्रस्तुत गर्छ कि गर्दैन, होइन? भोलि एउटा निर्वाचन क्षेत्रबाट जिताउनु भयो, अर्कोमा अर्कोचोटि अन्त भागेर चाहिँ कुरा गरेर अहिले आइरहेछ त काठमाडौँ 2 को उम्मेदवार पूर्व उम्मेदवारले चितवनमा गएर कति अर्बको के के गर्ने भनेको होइन? त्यो त जनताले त देखिरहेका छन्, त्यो गलत थियो। उहाँले चाहिँ भ्रमको खेती गरिरहनु भएको छ, हुँदै नभएको कुरा भनिरहनु भएको छ भने त प्रश्न भएको छ नि त होइन? मलाई व्यक्तिगत रूपमा कसैसँग रिस रात व्यक्तिप्रति होइन, प्रवृत्तिप्रति म सत्य विरोधी हो, प्रवृत्ति ठिक भएन।
अब नि दिनेश सर, यो बिचमा रासोपाका केही मधेस प्रदेशको सभापति नै हुनुभएको ममता चा, उहाँ पनि पार्टी छोड्नुभयो, तपाईँ बागमतीको उपसभापति तपाईँले पार्टी छोड्नुभयो, डाक्टर प्रणय शमशेर राणा उहाँले पार्टी छोड्नुभयो।
पहिला सभापति हाम्रो
यस्ता धेरै छन् जो रासोपाको स्थापना कालदेखि रासोपा निर्माणमा सङ्गठन विस्तारमा लागेका नेता कार्यकर्ताहरूले पार्टी छोड्नु भएको छ र ती छोडेकाहरू सबै फेरि अकुमुलेट भएर काङ्ग्रेसमा प्रवेश गरिएको छ। यो परिस्थितिको उपज हो या रणनीतिक मुभ हो?
यो परिस्थितिको स्पेसल कन्डिसन अहिले आइलाग्यो। तपाईँहरूले हेर्नुभयो भने मिडियाका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने म चाहिँ नि स्टक मार्केटको पनि एउटा नाम चलेको व्यक्ति भएको कारणले इन्भेस्टर पनि हो। तपाईँहरूले हेर्नुभयो भने मेरो विभिन्न उहरू देखिन्छ होइन। अहिले परिस्थिति मिडियाका साथीहरूले बोर्ड राख्न नसक्ने परिस्थिति छ बाहिर, 12 बाई 14 बाई भनियो होइन। तत्कालीन अवस्थामा आफ्नो विरोध गर्नेलाई विभिन्न आरोप लगाएर ट्याग लाउनु, सुन्नु न, जनताको नजरमा दुश्मन जस्तो देखाउने काम भयो।
सताउने काम गरियो।
हामी त्यसको पनि विरोधी हो, हामीले बार बार त्यसको विरोध पनि गऱ्यौँ। त्यही भएर त हामी कसिङ्गर भयौँ, हामीले टिकट पनि पाएनौँ, हामीले स्थान नपाएको एउटा कारण त्यो पनि भयो। म व्यक्तिगत रूपमा म मात्र होइन, अहिले जो जो तपाईँले नाम लिनुभयो ती बाहेकका अरू पनि धेरै छन्। मकवानपुरको जिल्ला सभापति हुनुहुन्छ, अघि अनि सिन्धुपाल्चोकको जिल्ला सभापति हुनुहुन्छ। अब यी कुराहरू हुँदै गर्दा नेपाली कांग्रेस, पहिलाको कांग्रेस त रहेन, सबैभन्दा नयाँ पार्टी त नेपाली कांग्रेस जस्तो देख्यो। गगन थापाको नेतृत्वमा जसरी नेपाली कांग्रेस आयो, स्पेसल होइन पार्टी पुरानो नेतृत्व मात्र भएन, समग्र त्यहाँभित्रको विधान पनि हेर्नु, स्पेसल त्यो कन्भेन्सन तपाईँको चाहिँ नि के भन्छ महाधिवेशन गर्ने कन्डिसन त रहेछ त काङ्ग्रेसभित्र त।
पार्टी त पुरानै, तर नेतृत्व नयाँ भन्नुहोस् न।
हेर्नु त खोपीको एउटा देउता रहेछ नि त, कता कुनामा ठ्याक्क आइदियो हो। आइदिएपछि हेर्नुहोस् काङ्ग्रेसले अहिले टिकट दिएका व्यक्तिहरू राष्ट्रसभाको भन्दा एक्सिलेन्ट छ भन्छु म, युवा जेन्जीहरूलाई टिकट दिएको छ।
किन काङ्ग्रेसमा प्रवेश गरिसकेपछि
होइन, पहिला पनि भनेको देखियो, प्रवेश गरेको कुरा होइन। प्रवेश त एउटा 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 तपाईँको केही समय वेट गरेर हेरौँ, इन्डिपेन्डेन्ट रूपमा बोलौँ होइन। सबैको काङ्ग्रेसकै पनि गलत चिजलाई त हिजोको दाइ भाउजू प्रथाको त हामीले त विरोधै गरेको हो नि त। काङ्ग्रेसले एउटै व्यक्तिलाई खेलाइरहेको ठाउँमा त हामीले विरोधै गरेको हो त। जो व्यक्तिहरूले, जुन पार्टीका व्यक्तिहरूले नेपाली काङ्ग्रेसका, हामी हिजो काङ्ग्रेसकै स्कुलिङबाट आए पनि होइन हो जो जुन होइन, मैले भनेको आफ्नो विचार सिद्धान्त नमिल्दै गर्दा होइन, त्यही पार्टीसँग घाँटी जोडेर चाहिँ नि निर्वाचन अगाडि नै गठबन्धन गर्ने, मैले ठगबन्धन भनेर भनिरहेको थिएँ त।
तपाईँ 79सम्म त कङ्ग्रेसमै हुनुहुन्थ्यो, कङ्ग्रेसबाट रासोपामा आउनु भएको हो।
तर अहिले चेन्ज भयो। गगन थापाजीले जे भन्नुभएको थियो त्यो गर्नुभएको छ त, सबै ठाउँमा काङ्ग्रेसको उम्मेदवार उठाइदिनु भएको छ, मिलाउनु भएको छ। युवाहरू उहाँको निर्वाचन क्षेत्रमा हेर्नुहोस् न, 32, 33, 32 वर्षको सचिन तिमल सिन्हा उठाउनु भएको छ। काठमाडौँको अधिकांश हेर्नुहोस्, बाहिर बाहिर हेर्नुहोस्, यङ यङ जेन्जीहरू त उठाइदिएको छ। उहाँ आफै तपाईँलाई लाग्छ म आफै उहाँ सँगसँगैको म पढेको आयो, आइएससी मेरो सँगसँगै हो त्रिचन्द्रमा होइन। बिचमा म छोडेर अन्य विषय पढ्न गएँ, म रोजगारी आफै जागिर सागिर खान गएँ र यता आर्ट्स पढेँ भलै होइन। पछि चाहिँ मेरो मास्टर डिग्री आर्ट्समा भयो होइन। तर के हो भने उहाँले जुन जुन कुरा भन्नुभएको थियो सबै ठाउँमा काङ्ग्रेसले आफ्नै उम्मेदवार उठाउँछ, रुख चिन्हका उठाउँछ, निर्वाचन अगाडि कसैसँग गठबन्धन गर्दैन होइन भन्नुभएको थियो। त्यो त ठ्याक्कै अहिले पुरा गर्नुभयो। उहाँको हातमा नेतृत्व आयो, देश उहाँले सम्हाल्ने कन्डिसन आयो होइन। र अहिले भएका तपाईँको चाहिँ सभापतिहरू, पार्टीका अध्यक्षहरूमध्ये सबभन्दा कान्छो उहाँ नै देखिनुभयो। फेरि जेन्जीले त त्यसलाई नै बुझ्नुपर्छ, पढे लेखे हुन्छ, प्रश्नबाट भाग्दैन, प्रत्येक प्रश्नको म उत्तर दिन्छु, प्रश्न गर्नुहोस् भन्छ। म त यसैमा तपाईँसँग यसरी जुन बोलिरहेको छु, सबै राजनीतिक दलका प्रमुख नेताहरूले डिबेटमा सामेल हुनुपर्छ। डिबेटबाट नै कुन राजनीतिक दल ठिक, कुन राजनीतिक दल बेठिक भनेर युरोप अमेरिकामा हुन्छ नि त निर्वाचन अगाडि, अनि आउनुपर्छ, जनताले त्यसलाई बुझ्नुपर्छ। ए भिड ताली पिटेछ, त्यही व्यक्ति बालेन भनेर दौडेछ, त्यही व्यक्ति राजा भनेर दौडेछ, त्यही व्यक्ति गगन भनेर दौडेछ, त्यही व्यक्ति माओवादी हो नि त। हो, तपाईँले हेर्नु, यी भाडाका साथीहरू अथवा फुर्सदिला साथीहरू दौडिरहेछन् होइन।
सबैले भाडामै मान्छे अकुमुलेट गरेर राख्छ भन्ने तपाईँको बुझाइ।
सबै नि नभनौँ, केही व्यक्ति फुर्सदिलो हुनुहुन्छ, उहाँमा चेतनाको कमी पनि छ। देश जसले बनाइन्छ भन्नुभएको छ, देश बनाउनलाई सबै दिन्छ भने त्यो देश बनाउने भने मान्छे फट्टा हो कि चोर हो कि डाँका हो कि पल्टुराम हो कि दुई चारवटा चाहिँ नागरिकता बोकेर हिँड्ने हो कि पासपोर्ट बोकेर हिँड्ने हो कि कति कति चाहिँ समाजमा उसले चाहिँ विकृति ल्याउने हो कि भोलि विश्वास गर्न सकिने हो कि नसकिने हो कि त्यो छुट्याउन सक्नु भएको छैन। यो छुट्याउनु पर्छ। देश विदेशमा भएका, विदेशमा काम गरिरहेका साथीहरूले पनि छुट्याउनुपर्छ भन्छु।
त्यसका लागि तपाईँ एउटा जिम्मेवार राजनीतिक कार्यकर्ता के गर्दै हुनुहुन्छ?
अहिले म यही चिजको जनतालाई सुसूचित पनि बनाउँदैछु। यसलाई विचार गर्नुहोस्। समानुपातिक भनेर आँखा चिम्लेर भोट नहाल्नुहोस्, यही पार्टीलाई हाल्ने भनेर नहाल्नुहोस्। समानुपातिकमा पनि खडा गरेका उम्मेदवारहरूलाई हेर्नुहोस्, सुरुका 5 जनालाई हेर्नुहोस् भन्छु अहिले पनि। त्यो 110 जना बजाय 110 त हुँदैन, 100मा 100 ल्याउनु पर्यो समानुपातिकमा, होइन? त्यो चाहिँ हुँदै हुँदैन, होइन? त्यहाँ चाहिँ नि सम्भवै छैन।
त्यो त सम्भव छैन।
त्यहाँ सुरुका भन्नु न महिलामा 1 देखि 5 सम्मका पर्लान्, त्यसभित्र पनि दलितका पर्लान्, होइन? त्यसभित्र तपाईँको चाहिँ खसारीय पर्ला, होइन? मधेसी समुदाय पर्ला। ती सुरुका उम्मेदवारहरू हेर्नुहोस् 1 देखि 5 सम्मका, होइन? त्यो पनि जनसङ्ख्याको प्रतिशतको आधारमा त्यहाँ सङ्ख्या पाउने हो, होइन? खसारीमा सबैभन्दा बढी होला, महिला 33% पुर्याउनु पर्ने भएकोले सबैभन्दा बढी महिलाहरू जालान्, होइन? ती हेर्नुहोस्, ती हिजो राजनीतिक गुण भएका व्यक्तिहरू थिएनन् भने पार्टीले खडा एक नम्बरमै राखेको छ, राजनीतिक गुण नभएछ भने भोटै नहालिदिनुहोस् भन्छु म। जुन चाहिँ पार्टीले होस्, चाहे काङ्ग्रेसले होस्, चाहे एमाले होस्, चाहे माओवादीले, नेताको ठ्याक्कै गर्लफ्रेन्ड ल्याएर त्यहाँ हालेछ भने नहालिदिनुहोस्। हालेछ नि त अहिले समानुपातिको मर्मभन्दा त बाहिर छ नि त अधिकांश दलहरू, होइन? हाल्दै नहाल्नुहोस्। चटकदार छ भने हाल्दै नहाल्नुहोस्। हिजो अघि मैले भने टेलिभिजन ट्याट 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 कराइरहेको थियो, आएर समानुपातिक एक नम्बरमा पऱ्यो, नहाल्नुहोस्। राजनीति त केही समय त सिक्नु पऱ्यो नि, जनताको बिचमा त भिड्नु पऱ्यो नि, जनताको एजेन्डा त थाहा पाउनु पऱ्यो नि, होइन? हिजो तपाईँको चाहिँ नि चटक देखाइरहेको थियो, डमरू बजाइरहेको थियो, बाँदर नचाइरहेको थियो, समानुपातिक एक नम्बरमा हालिदिएछ, नहालिदिनुहोस्। त्यो पार्टीलाई नै नहाल्नुहोस् भन्छु म, आग्रह गर्न चाहन्छु। म गलत छु भने भन्नुहोस्। त्यस्ता व्यक्तिहरूलाई ल्याएर समानुपातिको हाम्रो संविधानको मर्ममाथि चाहिँ प्रहार गरेको होइन। त्यस्तो पार्टीहरूलाई तपाईँहरूले तिरस्कार गर्नुपर्छ, हेर्नुपर्छ, अर्कोचोटि सच्चेर आऊ भने हाल्छु भन्नुपर्छ। उम्मेदवार खडा गर्ने त्यो आफ्नो
त्यसो भनिरहँदाखेरि 79मा तपाईँले पाएको 10,000 मतको पनि तपाईँ अवमूल्यन गर्दै हुनुहुन्छ कि के?
अवमूल्यन गर्दै छैन। म त्यही मतको जुन मतदाता हुनुहुन्छ उहाँलाई अझ सजग हुनुहोस् भनेर भन्न चाहन्छु। मैले त गएँ त, मतदाताहरूले बोलाउँदाखेरि विभिन्न ठाउँमा गएँ, पछि पनि गएँ। म 5 वर्षसम्म त, 5 वर्ष के भन्नु, 79देखि यो 82सम्म 3 वर्ष, होइन?
अब 4-5 वर्षको पार्टी गठनको इतिहासै नभएको पार्टीमा उम्मेदवार त त्यस्तै त होला नि, होइन र?
त्यसरी पनि नभनौँ, किन 4 वर्षदेखि 4 वर्ष सानो पिरियड हो। म 42 महिना यो पार्टीमा दुःख गरेको थिएँ। त्यो के सानो कुरा हो, छोटो समय हो। अनि 2 दिन अगाडि पार्टी प्रवेश गर्नेहरू चाहिँ भयङ्कर। त्यो 42 महिनादेखि दुःख गरेको तपाईँको चाहिँ आर्थिकदेखि उसको भौतिकदेखि सम्पूर्ण त्यो 42 महिना त उसले त उसको टाइम वेस्टेज हो, ऊ नालायक हो, ऊ काम नलाग्ने हो, प्रमाणित गर्नु पऱ्यो नि त। आफू चाहिँ सर्वे सर्वा, आफू सर्वज्ञानी, अनि अरू चाहिँ पेन्डु, कुनै हालतमा हुँदैन, यस्तो गर्नै हुँदैन। म व्यक्तिको कुरै गर्दिनँ, म एउटा व्यक्ति भएँ, आफ्नो ठाउँको कुरो।
आज तपाईँ कांग्रेस प्रवेश गरेपछि यति बढी आक्रोशित हुनुभयो, होइन?
कानुन सबलाई लाग्नुपर्छ, आक्रोशित होइन,
त्योभन्दा अगाडि तपाईँ त शान्त भएर टिकटकै प्रतीक्षामा हुनुहुन्थ्यो।
होइन होइन, आक्रोशित होइन। त्यहीँभित्र पनि तपाईँले बुझ्नुभयो हुन्छ म कुन कन्डिसनमा थिएँ, मैले कस्तो कस्तो आवाज उठाएको थिएँ, होइन? पार्टीले गर्ने यस्तो यसो गर्नुपर्छ भनेर आवाज उठाएको थिएँ, पार्टीलाई पर्दाखेरि सहयोग पनि गरेको थिएँ, हुन्छ पनि भनिएको थियो। ललिपप त लाउन त माहिरै छन् है नेपालमा यो राजनीति गर्ने भनेर आएकाहरू, होइन? जनतालाई पनि त्यही हिसाबले चाहिँ अहिले चाहिँ ललिपप लगाइएको छ, होइन? यसलाई चाहिँ जनताले बुझ्नुपर्छ। नेपाली जनता किन सजग भएको छैनन्, किन यतिको चाहिँ शिक्षित भएको, सायद मिडियाको पनि रोल होला। चौथो अङ्ग सुसूचित गर्नुपर्ने। आज मिडिया जस्ता भएनन्। व्यापारीहरू चाहिँ व्यापार उद्योग कल कारखाना खोलेर त्यहाँबाट चाहिँ कुनै चाहिँ प्रोडक्सन गरेर आउटपुट निकालेर कर तिरेर चाहिँ नाफा कमाउने भन्दा सेटिङमा चले कि होइन? अब नेता पनि त्यस्तै हो, समाजै त्यस्तो भएर विकृत भएर गयो।
राजनीति पनि त्यस्तै भयो,
यसमा रोल कसको?
त्यसको अङ्ग तपाईँहरू पनि हो।
ममा मैले गर्नुपर्ने कर्तव्यमा कहीँ कति केही कमी कमजोरी छ भने औँल्याइदिनुहोस्, आगाइदिनु, म सुधार गरेर लान्छु। मानव हो, सर्वज्ञानी त प्राय हुँदैन, तर ठुल्ठुला गल्ती मबाट भएका छैनन् भन्ने कुरामा म ढुक्क छु। मसँग कोही व्यक्तिले आँखामा आँखा जुदाएर डिबेटमा सामेल हुन सक्छ चाहन्छ भने म हरदम तयार छु।
हस्, तपाईँलाई मैले यहाँनिर रोकेँ। तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
मलाई यहाँ आएर मेरा केही विचारहरू, म मात्र होइन समग्रको यो विचारहरू राख्ने अवसर दिनुभयो। र म के आग्रह गर्न चाहन्छु भने 10 औँला जोडेर यो विषम परिस्थितिमा निर्वाचन हुन गइरहेको छ। जनताहरू यो 7 सालको क्रान्तिभन्दा पनि यो विषम परिस्थितिमा अहिले निर्वाचन हुन गएको छ। यत्रो जेनजी आन्दोलन भनौँ, यत्रा तहस नहस, सर्वोच्च अदालत, संसद, तपाईँको चाहिँ नि हेर्नुहोस् सिंहदरबारदेखि लिएर धेरै क्षति भएर खरबौँ खरबको क्षति भएर मानवीय क्षति, ती बालबालिकाहरू चाहिँ नि 22-23 जना चाहिँ नि 23 गतेको आन्दोलन, जेल तोडेर भाग्दा 10 जना होइन, प्रहरीहरूको घाँटी रेटेर यो जुन भएको छ त्यो परिस्थितिपछि भएको यो निर्वाचनमा तपाईँहरूले धेरै सोच्नुहोस्, धेरै विवेक पुर्याउनुहोस्, सही नेतृत्वलाई भोट दिनुहोस् है।
टुङ्ने
फेरि तपाईँहरू चाहिँ यो कोलिसन गभर्मेन्ट बन्ने, अस्थिर बन्ने, अहिले स्थिर सरकार बन्न सक्छ। चाहे त्यो रासपालाई नै दिनुहोस्, चाहे तपाईँले नेकपा यो नेपाली कम्युनिस्ट पार्टीलाई दिनुहोस्, एमालेलाई दिनुहोस्, नेपाली कङ्ग्रेसलाई दिनुहोस्। मेरो नजरमा नेपाली कङ्ग्रेसले उठाएको एजेन्डाहरू, नेपाली कङ्ग्रेसको नेतृत्व र नेपाली कङ्ग्रेसले सबैलाई समेट्छ भन्ने मलाई लाग्छ। तपाईँहरू यसमा विश्वस्त हुनुहुन्छ भने नेपाली कङ्ग्रेसलाई तपाईँहरूले हेर्नुहोस्, अघि मैले भने जस्तै सबै उम्मेदवारहरू पनि हेर्नुहोस्, समानुपातिक सब हेर्नुहोस्, इतिहास हेर्नुहोस्, उसका पुराना नेताहरू पनि हेर्नुहोस्, होइन, केही समय होला विकृत भयो होला, एउटै दललाई बहुमत दिनुहोस्, तपाईँहरू सक्नुहुन्छ। 138 कटाइदिनुहोस्, 5 वर्ष नेपालमा चाहिँ स्थिर सरकार दिनुहोस्। तपाईँहरूको भाग्य र भविष्य यसैमा छ। गगन कुमार थापाको नेतृत्वले चाहिँ देशलाई पार लगाउँछ। बीपी कोइराला पछि यदि कोही व्यक्ति यो देशमा जन्मेको छ भने गगन कुमार थापा जो चाहिँ अहिले पार्टी सभापति र प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा यहाँ आउनुभएको छ। त्यस कारणले मेरो व्यक्तिगत रूपमा नेपाली कङ्ग्रेसलाई बहुमत दिलाइदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
हस् हस् हस्
हस्, नमस्कार। मलाई यो समय दिनुभएकोमा तपाईँहरूलाई विशेष विशेष धन्यवाद। नमस्कार, जय होस्।
दर्शक आउनुहुन्थ्यो भर्खरै नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएका निवर्तमान बागमती प्रदेशका उपसभापति रासोपातर्फका दिनेश हुमागाईं। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।